आयो है पालपाली सिरैमा ढाका टोपी ढल्काई, आयो है पालपाली सिरैमा ढाका टोपी ढल्काई, हिमचुलीमा घाम लाग्यो घमाइलो, हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, ओ आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा। फेवा तालमा साइली डुङ्गा सलाला, सम्झनामा तिम्रो तस्बिर छलला, सेती नदी साइली बग्यो सलाला, हो सम्झनामा तिम्रो तस्बिर झलला, सम्झनामा तिम्रो तस्बिर झलला।
सुस्वागतम अभिवादन, यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। म हुँ मनोज पन्त र आजको यस विशेष कार्यक्रममा हामी एकजना नेपाली गीत सङ्गीत क्षेत्रका चर्चित अनि लोकप्रिय गायकसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। उहाँले विभिन्न प्रकृतिका गीतहरू गाउनुभएको छ। लोकदोहोरी गीत पनि छ, तिजको गीत पनि छ, चलचित्रका गीतहरू पनि छ, आधुनिक गीत पनि छ, पप गीत पनि गाउनुभएको छ, राष्ट्रिय भावनाले ओतप्रोत गीतहरू पनि गाउनुभएको छ। हरेक प्रकारका गीतहरू गाउन सक्ने भर्सटाइल गायक हुनुहुन्छ हामीसँग रामचन्द्र काफ्ले। आजको कार्यक्रममा हामी गायक रामचन्द्र काफ्लेसँग कुराकानी गर्न लागिरहेका छौँ र उहाँ पछिल्लो समयमा चाहिँ चितवनमा आएर चाहिँ उहाँ अलिकति कृषि कर्महरू पनि गर्न लागिरहनु भएको छ र अहिले पछिल्लो समयमा यो कोभिड-19 अर्थात् कोरोना भाइरसको कारणले गर्दाखेरि जुन अवस्था अहिले सिर्जना भएको छ, स्टेजमा व्यस्त रहनुपर्ने गायकहरू, गायिकाहरू अथवा विभिन्न क्षेत्रमा चाहिँ सक्रिय रहनुपर्ने व्यक्तिहरू अहिले के गर्ने कसो गर्ने भन्ने एउटा अन्यलग्रस्त अवस्था पनि रहेको छ। यसै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रामचन्द्रजी, स्वागत छ तपाईँलाई।
Thank you Manojji. हामीलाई यो इन्टरभ्यू हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूमा म रामचन्द्र काफ्लेको हार्दिक नमस्कार।
अनि तपाईँ अहिले परिवारसहित चितवनमा हुनुहुन्छ, आफ्नो गृह जिल्लामा भन्ने हामीले चाहिँ जानकारी पाएर यो मौका छोपेर पनि तपाईँलाई भेट्न आइपुग्यौँ। अनि अब काठमाडौँलाई छोडेर चितवन आएर कृषि कर्म पनि गर्दै हुनुहुन्छ अरे, लोकल कुखुरा नि पाल्दै हुनुहुन्छ अरे, खास कुरा के हो भनिदिनुहोस् न।
खास यो समयको सदुपयोग गर्न खोजेको हो। हामी त्यति धेरै विचलित पनि छैनौँ। ओहो के हो नि अन्यलमा हुन त अब यस्तो छ, यो सबैलाई परेको चाहिँ एउटा चाहिँ पीडा हो होइन। यो संसार नेपाल मात्रै होइन, नेपाली कलाकारिता क्षेत्र मात्रै होइन, विभिन्न सेक्टरलाई चाहिँ यसले निकै नै प्रभाव पारेको छ होइन। र त्यस अन्तर्गत कला क्षेत्र त अझ विशेष अब यसको चाहिँ भिक्टिममा होइन परेको छ। त्यसले गर्दाखेरि सबैलाई हेरेर चित्त बुझाउनु पर्ने हुन्छ होइन। म्युजिक क्षेत्रमा हामी छौँ, अब व्यापक रूपमा एक वर्षै भइसक्यो तपाईँको कार्यक्रम स्थगित अब छँदै छैन, इभेन्टहरू नै छैन। भयो भने नि अनलाइनमा अब त्यति उत्कृष्ट कार्यक्रमहरू हुँदैनन् होइन। अब कतिपय चाहिँ तपाईँहरूले पछि हिसाब गरौँला है भनेर कति साथीभाइहरूले अब गरिरहेको अवस्था छ होइन। अब त्यति अनलाइनबाट त्यति इफेक्टिभ छैन। अनि यो समयलाई वास्तवमा भन्यो भने अब कलाकारिता क्षेत्रमा रहेको म आफ्नो व्यक्तिगत हिसाबबाट चाहिँ यो लकडाउनलाई चाहिँ एउटा सदुपयोगको रूपमा चाहिँ मैले लिएको छु। यसबाट धेरै कुरा नयाँ कुराहरू पनि सिक्न पाएँ मैले होइन। भनौँ न यो क्षेत्रमा म व्यवसायिक रूपले 22 वर्ष भयो आफ्नो सिङ्गिङ पेसालाई चाहिँ फ्रिलान्सर भएर काम गरेको होइन। र अब चाहिँ अबको यो समय चाहिँ अब मैले व्यावसायिकता म्युजिकलाई पनि अब अलिकति व्यवसायीकरणमा चाहिँ म आफू व्यवसायी नै भएर लाग्नुपर्छ भन्ने किसिमको एउटा पाठ लेसन पनि मैले पाएको छु होइन। र त्यस अन्तर्गत मेरो आफ्नो सिर्जनाहरूलाई चाहिँ आफैले प्रड्युस गर्ने, आफ्नै चाहिँ कम्पनी स्थापना गर्ने विविध कुराहरूलाई चाहिँ यही लकडाउनमै मतलब समयअनुकूल मिलाउने क्रममा चाहिँ कृषिमा पनि अब त्यो किसिमको एक थोरै सानो जम्प, किनभने मेरो आफ्नो अन पेसा भनेको गायन नै हो, यसलाई चाहिँ मेरो आफ्नो आत्मसात त छँदैछ होइन। यसमै मेरो जीवन समर्पण गरेको पेसा भएको कारणले यसलाई मैले छोड्ने कुरा त हुँदै भएन। तर यो समयमा केही समय अब कतिखेर हो कतिखेर हो होइन, न एक वर्ष दुई वर्ष अझ धकेलिने पो हो कि, अब भनौँ भर्खर जाडो सुरु हुँदैछ, अब कोरोना चाहिँ भोलि गएर झन् त्यो भाइरस एक्टिभ भएर झन् जनमानसमा अर्को छुट्टै प्रभाव पार्ने पो हो कि, भविष्य देखाएको छैनौँ नि त, भोलि अझ चाहिँ विकराल स्थिति आउन पनि सक्छ।
अब अहिले तपाईँले चितवनमा चाहिँ खास अब यो लोकल कुखुरा अनि बोयर जातका चाहिँ होइन खसी बोकाहरू के के पाल्ने तयारी गर्दै हुनुहुन्छ भनेर हामीले सुनेका थियौँ। अहिले तयारी कहाँ पुग्यो?
तयारी हुँदैछ। यो भन्ने बित्तिकै एकदम छिटो पनि नहुँदो रहेछ, किनभने आफूले जानेको पेसा भए पो छिटो हुने। गीत सङ्गीत भए मैले आजै एक घन्टा आधा घन्टामा होइन कम्पोज गरेर सुनाउन सक्थेँ, भन्न सक्थेँ होइन। भनेपछि यो मेरो लागि नितान्त चाहिँ एकदमै अब नयाँ विषय भएको कारणले गर्दाखेरि अब भन्ने बित्तिकै मिस्त्री नपाइने यहाँ होइन। अब भन्ने बित्तिकै यसलाई फेरि दर्ताको क्रममा जानु पऱ्यो, अब प्रशासन खुल्नु पऱ्यो, विविध कुराहरूले गर्दाखेरि अलिकति समय चाहिँ लागेको हो होइन। तर यो अब स्पिड लिएको छ यो कामले पनि। अब लगभग तपाईँको यो एक महिनाभित्र मैले संरचनाहरू बनाउँदैछु। अब त्यसपछि चाहिँ अब त्यसलाई रेखदेख गर्ने एउटा सिस्टममा छोडिदिन्छु। त्यो एउटा सिस्टमले काम गरिरहेको हुन्छ अनि म मेरो आफ्नो हिसाबले गर्छु। किनभने यो क्रिएटिभ फिल्डमा चाहिँ तपाईँको फेरि अरू बिजनेस जस्तो हुँदैन होइन। यसलाई चाहिँ मैले कसैलाई हस्तान्तरण गर्नै पर्छ र एउटा सिस्टमले काम गरेको हुनुपर्छ।
अब भनौँ न कहिले स्वदेशमा, कहिले विदेशमा, कहिले पूर्व, कहिले पश्चिम स्टेजमा होइन माइक्रोफोन लिएर चिच्याउँदै कराउँदै गीत गाउँदै होइन हजारौँ चाहिँ दर्शकहरू भिडमा चाहिँ गीत गाउँदै हिँडेको व्यक्ति अब यति लामो समयसम्म त्यो माइक्रोफोन लिएर स्टेजमा उक्लिन नपाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
त्यो चाहिँ केही समय त पीडा नै हुने। जस्तो तपाईँले भन्नुभयो नि, यो बाहुनको ब्राह्मणले चाहिँ टपरीमा चाहिँ एउटा दान पाए जस्तै त हो नि एक हिसाबले। हाम्रो पेसा भनेको नि एक हिसाबले अब त्यसरी नलिउँ, तर वास्तवमा लगभग उस्तै उस्तै हो कि लिएर हिँड्ने बानी, डुल्ने बानी, जसरी चाहिँ पुरै त्यहीँ गर्दै घर घर चाहिँ गइन्छ भने जस्तै अब हाम्रो पनि लगभग अब एकै थलोमा मात्रै बसिरह्यो भने चाहिँ आफ्नो इन्कम सोर्स नै बन्द हुन्छ। किनभने मेन सिङ्गरको चाहिँ इन्कम भनेको स्टेज नै हो होइन। स्टेज भनेको अब काठमाडौँ मात्रै त सीमितै हुँदैन, त्यहाँ रहेर अर्थ भएन। त्यसको लागि काठमाडौँ भ्याली बाहिर जानु पऱ्यो अथवा देश बाहिर जानु पऱ्यो होइन। विविध ठाउँमा चलिरहेको बानी हो, त्यो नगरेसम्म फेरि आफ्नो चाहिँ रोजीरोटी चाहिँ होइन नभए जस्तो चाहिँ आफ्नो चाहिँ पेसा नै त्यो भएको कारणले गर्दाखेरि धेरै ठाउँ हिँड्नुपर्ने हुन्थ्यो। त्यसबाट चाहिँ बानी पनि बिग्रेको हुँदो रहेछ कि। अनि अहिले तपाईँको लकडाउन भन्ने बित्तिकै घरभित्र चाहिँ चाबी लाएर बस्ने हो, त्यसले त लगभग एक महिना त मलाई साह्रै पीडा पनि भयो। त्यो बानी के हिँडिराख्ने बानी भए भएर त्यसबाट चाहिँ त्यसरी हिँड्न नपाउँदाखेरि चाहिँ साह्रै चाहिँ खुट्टामा चाहिँ ताला लगाएर राखे जस्तो चाहिँ अवस्था त्यो हुन्छ नि, गाह्रो अवस्था चाहिँ भएको थियो। तर बिस्तारै बिस्तारै अब त्यसले हुन्छ नि घरमा बस्ने बानी बस्दै गयो र सिर्जनातिर अझ चाहिँ तल्लीन हुन पाइयो होइन। सिर्जनासँग अझ नजिक भएर आफू रियाज गर्ने प्र्याक्टिस गर्दै जाँदाखेरि सङ्गीत त एक हिसाबले मेडिटेसन हो होइन। यसले चाहिँ धेरै कुराहरू जस्तो आफूलाई बेचैन भयो भने सङ्गीतको साधना गर्ने बित्तिकै चाहिँ जो रिलिफ महसुस हुन्छ कि। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ साधनातिर चाहिँ बढी चाहिँ त्यसलाई प्रायोरिटी दियौँ। अब योगा गऱ्यौँ होइन, सरकारले पनि योगा गर, एक्सर्साइज गर भनिरहेको अवस्था थियो होइन, घरमै बस भन्ने अवस्था थियो। त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा सदुपयोग गरेर सङ्गीत सिर्जना र तपाईँको चाहिँ साधनामै तल्लीन भयौँ। त्यसले गर्दाखेरि त्यस्तो अप्ठ्यारो महसुस भएन।
जस्तो अब रामचन्द्रजी तपाईँको जीवनसङ्गिनी जुनु रिजाल काफले पनि गायन पेसामा एउटा स्थापित नाम हो होइन। जस्तो अब तपाईँहरूले श्रीमान श्रीमती मिलेर धेरै ठाउँमा इन्टरभ्यू पनि दिनुभएको छ। एउटै क्षेत्रमा रहँदाखेरि श्रीमान श्रीमतीको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकअर्काको भावना बुझ्न सकिन्छ, पेसाप्रतिका कुराहरू बुझ्न सकिन्छ, निकै सहज हुन्छ भनेर चाहिँ हामीले सुन्दै आइरहेका थियौँ। तर अब एउटै पेसामा लाग्दाखेरि यस्तो यो कोरोना भाइरसको कारणले निम्तिएको यो परिस्थितिमा त झन् झन् गाह्रो हुँदो रहेछ। अबको जवाफ त अलिकति परिवर्तन होला कि जस्तो लाग्छ, के छ?
अब यो हामी एउटै पेसामा छौँ होइन, त्यसले गर्दाखेरि पेसा त हामीले यो यसलाई समर्पण गरेको पेसा हो, उसले पनि मैले पनि होइन, यसमै तल्लीन भएरै हामीले आफ्नो जीवनलाई चाहिँ यस सङ्गीतमै अगाडि बढाउँछौँ होइन।
अब हाम्रो वास्तव भन्यो भने एउटै क्षेत्र भए भएर एउटै मन छ होइन, एउटै विचार छ। उसले प्र्याक्टिस गर्यो भने मलाई पनि प्र्याक्टिस गर्नुपर्ने एउटा चाहिँ बनाउँछ होइन। अब मैले चाहिँ अब भोलि भनौँ न, अब मैले पूर्ण रूपमा चाहिँ अब कृषितिर मैले जीवनलाई मैले त्यहाँ जाने भने एउटा खालि एउटा इच्छा मात्रै सर्टेन पिरियडको लागि चाहिँ, अथवा चाहिँ यसलाई चाहिँ अर्को व्यवस्थापनले हेर्ने हिसाबले त्यसको भनौँ न म्यानेजमेन्ट अर्कै हुन्छ र यसको चाहिँ ओनरसिपको रूपमा मात्रै हामी रहन्छौँ। र साङ्गीतिकलाई चाहिँ हामीले निरन्तरता चाहिँ जसरी हामीले आगामी दिनमा दिइरहेका थियौँ त्यसरी नै अगाडि बढाउने चाहिँ सोचमा छौँ र बढ्छ पनि जस्तो लाग्छ मलाई।
अब रामचन्द्रजीसँग भेट भएपछि एक दुईवटा गीत त सुन्नु नै पऱ्यो होइन। अब केही नयाँ पुराना गीतहरू यसो हामीलाई हाम्रा दर्शकहरूको लागि सुनाइदिनुहोस् न।
अब मेरो वास्तवमा अब प्रसङ्गवश अब गर्दै जाँदा म चितवनमा छु। मैले यो समयलाई 1-2 हप्ता चाहिँ म यहाँ बस्नै पर्ने भए भएर मैले चाहिँ मेरो आफ्नो नयाँ एल्बम पनि, मतलब एल्बम भन्दा पनि अहिले त गीतलाई चाहिँ हामीले चाहिँ रिलिज गर्दैछौँ होइन, त्यो एल्बमको रूपमा पछि आउनेछ। अहिले चाहिँ अब बनचौरी भन्ने एउटा चाहिँ टाइटलमा चाहिँ हाम्रो राजकुमार बगरजीले शब्द सङ्गीत गर्नुभएको त्यो गीतलाई हामी जुनु र हामी हस्बेन्ड र वाइफ मिलेर चाहिँ गाएका छौँ। त्यो सिर्जना यो लगभग 24 गते या चाहिँ 26 गते चाहिँ 27 गतेतिर हामीले रिलिज गर्ने क्रममा छौँ। चितवनबाटै हामीले चाहिँ यसलाई सार्वजनिकरण गर्दैछौँ। त्यसकै एउटा सानो मुखडा चाहिँ तपाईँहरूलाई सुनाउन चाहन्छु। बनचौरीलाई बनैको पिर धेरै, भिरमौरीलाई भिरैको पिर धेरै, भिरमौरीलाई भिरैको पिर धेरै, भिरमौरीलाई भिरैको पिर धेरै। माया जालमा फसे झै त लाग्दैन, माया प्रीति बसे झै त लाग्दैन, किन लाग्छ तै मोरीको पिर धेरै, हो किन लाग्छ तै मोरीको पिर धेरै, किन लाग्छ तै मोरीको पिर धेरै।
हस्, धन्यवाद। अब अलिकति पुरानो कुरा गरौँ है रामचन्द्रजी, फेवातालमा साइली भन्ने गीत, यो गीतको विषयमा चाहिँ तपाईँले विभिन्न ठाउँमा अभिव्यक्ति दिँदाखेरि चाहिँ यो गीतमाथि चाहिँ अन्याय भयो मलाई भन्ने खालको कुराहरू गर्दै हिँड्नु भएको छ भन्ने पनि सुनिएको छ। हुन त पुरानो कुरा हो, तर हामीले उक्काएर सोधिहाल्यौँ। खास कुरो के हो यो गीत?
खास त्यस्तो मबाट त्यस्तो अभिव्यक्त भएको छैन। अन्याय त मैले त्यो शिवले त अन्याय दिने कुरै हुँदैन, किनभने ऊ राम्रो गायक हो होइन। उसले मप्रति त्यस्तो केही अन्याय गरे जस्तो लाग्दैन, किनभने उसले त यो गीतलाई यसरी न्याय दिएर गाएको छ कि जसमा आवाज पनि रामचन्द्र काफ्लेकै हो भन्ने एउटा भान हुन्छ दर्शक श्रोताहरूमा होइन। किनकि उसले यति डिटेल्समा त्यो मेरो आफ्नो कम्पोजिसनलाई उसले लिएको छ होइन। म त उसको गायनप्रति त म खुसी नै छु, किनभने उसले महिनौ दिन चाहिँ त्यसलाई होइन रेकर्डिङ गर्नुभन्दा अगाडि महिनौ दिन मेहनत गरेर गाएको गीत हो। यतिसम्म डिपली उसले चाहिँ आफ्नो जुन एउटा गजल गाउने आफ्नो शैलीलाई पनि चेन्ज गरेर उसले लोकपपलाई जसरी उसले चाहिँ त्यसको मर्म दिनुपर्ने थियो त्यसरी नै गाएको छ। त्यसले गर्दा
त्यो गीत त खास अब जसले रचना गर्यो उसैले नै गाउने भन्ने खालको प्लानिङ थियो अरे, पछि त्यो
त्यो चाहिँ त्यो कुरामा चाहिँ हो। त्यो चाहिँ खास मैले मेरो आफ्नो हाम्रो त्यतिखेर रेबल क्रिएसनको ओनर हुनुहुन्छ गगन प्रधान दाई होइन, उहाँसँग चाहिँ मैले नै शिवजीलाई मैले भेटाइदिएको पहिला। अनि त्यसले गर्दाखेरि उहाँले जुन चाहिँ गीत 6वटा 7वटा गीत चाहिँ पहिले रेकर्ड गरिसकेको अवस्था थियो, बन्धन कि के नामाकरण गरिएको थियो त्यो एल्बमको, बन्धन नै हो।
बन्धन नै हो।
त्यतिखेर चाहिँ अझ तपाईँको गजलको त्यतिखेर बहुत चाहिँ तपाईँ व्यापक रेडियोबाट, हजुर तपाईँ आफै पनि रेडियोमा हुने अवस्थामा चाहिँ गजलको एउटा एक किसिमको छुट्टै एउटा चाहिँ होइन वाचन गर्ने प्रक्रियाहरू जस्तो दोहोरी नै चाहिँ गजलमा खेल्ने त्यस्तो अवस्था थियो त्यतिखेर होइन, व्यापक चर्चा थियो। अनि त्यो अवस्थामा चाहिँ त्यो बन्धन भन्ने एल्बम म त्यतिखेर मिडियामा काम गर्थेँ, HBC 95 FM थिएँ त्यतिखेर ल गीत बजाइदिनु पऱ्यो भनेर नै आएको थियो। गीत सरसरी सुन्दाखेरि सबै राम्रा थिए, गायन शैली उसको एकदमै राम्रो होइन, शब्दको अनुसारको चाहिँ सबै मेलोडीको हिसाब सबै राम्रो थियो। अनि त्यो अवस्था चाहिँ बजारमा आइसकेको, आउन नपाएको अवस्था रहेछ, उसलाई अलिकति अप्ठ्यारो परेको, धेरै कम्पनीहरूले चाहिँ अब होइन त्यति व्यवस्था गरेको अवस्थामा चाहिँ मैले दाइ मलाई चाहिँ अलिक अप्ठ्यारो पऱ्यो, अब यसलाई चाहिँ कसरी हुन्छ निकाल्नु पऱ्यो अलिक राम्रोसँग, राम्रो कम्पनीलाईबाट चाहिँ तपाईँले भनिदिएर गरिदिनु पऱ्यो भनिसकेपछि मैले चाहिँ भर्खरै हाम्रो चाहिँ लाठीचार्ज भन्ने एल्बम त्यतिखेर रेबल क्रिएसनले बजारमा ल्याएको थियो, व्यापक चाहिँ होइन एउटा चर्चा पाएको अवस्था थियो। अनि त्यतिखेर मैले त्यो यस्तो राम्रो सिर्जना त पक्कै पनि गगन दाईलाई होइन, सर्जकलाई भेटायो भने त दाइ पनि खुसी हुनुहुन्छ भन्ने हिसाबले मैले गगन दाईसँग भेटाइदिएँ। भेटिसकेपछि सबै सिर्जनाहरूले चाहिँ फेरि रि-रेकर्ड गर्ने कुराहरू भयो होइन। त्यसमा पनि शिवजी एकदमै खुसी, सबैजना। अब मलाई पनि त्यस्तो व्यक्ति कहाँ लगेकोमा आफूलाई छुट्टै प्राउड फिल भयो होइन। त्यो गर्ने क्रममा गर्दै जाँदाखेरि 6वटा 7वटा गीत चाहिँ फेरि त्यही बन्धनलाई फेरि रेकर्ड गरेर रिएरेन्ज गरेर पुरा इन्स्ट्रुमेन्ट बाजाहरू 100% बाजाहरू बजाएर त्यो काम गरेको अवस्थामा लास्टमा पनि म त्यही क्रममा चाहिँ मैले चाहिँ त्यही समयमा मैले चाहिँ गाम्बेसीको एल्बम गरिरहेको थिएँ। अनि लगभग मेरो पनि 8-10वटा गीत पुरै चाहिँ मतलब सेलेक्ट गरिसक्नु भएको थियो दाइले। अनि त्यो अवस्थामा चाहिँ फेवातालमा साइली चाहिँ विशेष मेरो लागि चाहिँ एक नम्बरको गीत थियो कि। अनि दाइले चाहिँ के भन्यो, ल त्यसो भने यो गीत शिवले चाहिँ शिवलाई एकदम मन पराएर छ सुनाउने क्रममा। अनि उसले चाहिँ दोहोरीमा कहाँ चाहिँ निर्मायमा कि कहाँ गएर त्यो गीत गाउने क्रममा चाहिँ निर्मायको धेरै त्यो अडियन्सहरूले चाहिँ एकदमै राम्रो छ भनेर त्यहाँ चाहिँ टिप्सहरू नि पाएको अवस्था। अब त्यहाँ अरू कलाकार साथीहरूले पनि एकदमै राम्रो छ तैँले नि गा भन्ने खालको कुरा भएर रहेछ। यो वास्तविक कुरा है यो फेरि चाहिँ। अनि त्यसपछि ल ठिकै छ नि त भन्ने हिसाबले मैले दाइले मलाई फेरि गगन दाइले के प्रमाण गर्नुभयो भने तिमीलाई बरु म एउटा रिमिक्स गीत दिन्छु, होहोमाले चाहिँ त्यो म तिमीलाई दिन्छु होइन, अथवा चाहिँ के अरे काला कुर्तैले भन्ने खालको गीतहरू त्यसलाई समावेश गरौँला, यो गीत चाहिँ त्यहाँबाट चाहिँ शिवलाई देऊ नि त, उसले मरिहत्ते पनि गरिरहेको छ उसको गीतमा चाहिँ होइन, अब एउटा चेन्जेस पनि आउँछ, एकै खालको कम्पोजिसन हुन्छ, त्यो भयो भने एउटा भेराइटी पनि आउँछ भन्ने खालको हिसाब भएपछि गगन दाईको वचनलाई मैले हार्न नसकेर शिवले पनि धेरै रिक्वेस्ट गरेको कारणले गर्दाखेरि त्यो गीत दिएको।
जस्तो अब त्यो बन्धनमा मलाई पनि याद छ, बन्धन एल्बममा जस्तो जति बिर्स्यो तिम्रो याद, कोहीले चाँदी राम्रो भन्छ भन्ने गीतहरू पनि थिए होइन। अब यो बिचमा अब चाहिँ फेवातालमा साइली शिवले गाएर इस्ट्याब्लिस पनि भयो, त्यसमा सन्तुष्टि नै मान्नुपर्छ। अब यो हमाले हको विषयमा पनि मैले भनौँ न अब दिवंगत भइसक्नुभयो जनकवि केशरी धर्मराज थापा, उहाँसँग पनि एकचोटि इन्टरभ्यू लिन जाँदाखेरि अब तपाईँ त नयाँ पुस्तामा, उहाँ त धेरै पुरानो पुस्ता, एकजना गायक आएको थियो तपाईँको चाहिँ गीत लिएर गयो, के के बनाइदियो भनेर बुढा पनि साह्रै रुष्ट भएको चाहिँ भाव मलाई व्यक्त गर्नुभएको थियो कि उहाँको घरमै जाँदाखेरि। त्यो गीतको पनि प्रसङ्ग सुनाइदिनुहोस् न। हुन त अब उहाँ बितेर गइसक्नुभयो, उहाँको छोरी हुनुहुन्छ ज्ञानु राणा, नेपाली गीतसँग चर्चित गायिका पनि हुनुहुन्छ। त्यो गीतको प्रसङ्ग भनिदिनुहोस् न।
यस्तो थियो त्यो गीत, मैले भने नि ठ्याक्कै त्यही कुरा जोडिन्छ कि खास मेरो त्यो गीत उता गएपछि मलाई एउटा गीतको कमी भयो, तर मेरो गीत मेरो एल्बममा फेरि अर्को गीत पनि जोडिएर फेरि 8वटा गीत भयो क्या त्यहाँनिर। मेरो खास 6वटा के अरे होइन 6वटा गीत कि कतिवटा चाहिँ तयार भएको थियो, 8 कि 9वटा 10वटै जस्तो गीत भएको छ त्यो गाम्बेसी एल्बममा। पछि रिमिक्स गीत थपियो, अनि पछि एक दुईवटा गीतहरू चाहिँ मैले एक्स्ट्रा गरेर त्यो पनि दाइले मन पराएपछि हुन्छ केही फरक, एक दुईवटा गीत सङ्गीत बढी भएर केही फरक पर्दैन भन्ने कुरो भएको थियो। अनि यो चाहिँ आज के भएको भन्दाखेरि शिवले त एउटा गीत लैसकेपछि एउटा खाली भयो, त्यसलाई चाहिँ भर्ने क्रममा चाहिँ त्यो गीत आएको हो। त्यसको सबै अथोरिटी चाहिँ खास रेबल क्रिएसनले नै लिएको थियो। अब दाइ के अरे हाम्रो धर्मराज बुवाले चाहिँ यो 10वटा गीत त्यसमा पनि चाहे खण्डमा म 11वटा पनि दिन्छु भनेर उहाँले साइन गर्नुभएको छ क्या, त्यो चाहिँ मैले पनि देखाएको छु। त्यसरी दिएको, तर म कलाकार आफै गएर स्वयं बुवा मलाई गीत दिनु पऱ्यो भनेर चाहिँ मागेको होइन। अनि ज्ञानु दिदीसँग पछि मेरो भेट भएको थियो, बुवा बिरामी हुँदाखेरि म भेट्न गएको थिएँ, त्यतिखेर पनि भाइ यस्तो राम्रोसँग गाइदिनु भएको छ त्यो गीत भनेर दिदीले मलाई निकै प्रशंसा पनि गर्नुभएको छ भएको थियो। र त्यो दिदीले पनि एउटा चाहिँ ल भाइसँग गाउने एकदमै रहर छ, दाजु बुवाकै क्रिएसनहरू चाहिँ दिदी भाइ मिलेर गाउनुपर्छ भनेर दिदीले आफैले पनि कुरा राख्नु भएको थियो मसँग, मिल्यो भने गरौँला नि भन्ने कुरो भयो, तर अहिलेसम्म जुरेको चाहिँ छैन।
अब रामचन्द्रजी, अब जाँदा जाँदै अब हामी फेरि एउटा अन्तिममा एउटा गीत सुन्छौँ, त्यसपछि अब यो कुराकानीलाई बिट पनि मारौँला, केही अतीतका कुराहरू पनि भइरहेका छन्। एउटा कुनै गीत सुनाइदिनुहोस् न, आफूले गाएको गीत। कहिलेकाहीँ हुन्छ नि अब जस्तो कतै यात्रा गर्दाखेरि कहीँ कतै टिभीमा बजिरहेको हुने, रेडियोमा सुनिरहेको हुने, अथवा कोही श्रोताहरूले चाहिँ सुनिरहेको बेलामा पर्ने जुन गीत चाहिँ आफूलाई पनि एकदम मनपर्ने, त्यो गीत सुनौ न।
गीतहरू धेरै छन् है मनोज सर, अब आफूलाई मनपर्ने गीत फेरि दर्शकलाई मन नपर्ला होइन, अब दर्शकलाई मनपर्ने खालकै गीतहरू मैले गाउनुपर्ने हुन्छ। त्यसमा अब धेरै गीतहरू छन्, अब त्यो मध्ये एउटा कुनै गीत गाउँछु म, मनकी रानीकै गीत गाउन चाहन्छु। हे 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 आयो है पालपाली सिरैमा ढाका टोपी ढल्काई, आयो है पालपाली सिरैमा ढाका टोपी ढल्काई, हिमचुलीमा घाम लाग्यो घमाइलो, हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। ओ आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा।
धेरै धेरै धन्यवाद यो सुन्दर गीतको लागि। फेरि अब यहाँ चाहिँ हाम्रो क्यामेरा पर्सन साथीहरूले चाहिँ यो फेवातालमा साइली अनुरोध गर्नुभएको छ, यसको अलिकति स्थायी सुनौँ न।
यो गीत चाहिँ शिव भाइले नि गाए अझ राम्रो हुन्छ होइन। अब धेरैलाई कन्फ्युज पनि छ क्या, जस्तो यो गीत सुन्दाखेरि रामचन्द्र काफ्ले नै गाएको हो भन्ने चाहिँ छ। मेरो आफ्नै कम्पोजिसन भएको कारणले पनि होला सायद, र त्यसलाई चाहिँ त्यो जुन भित्रको जुन मेरो जुन गीतको मर्म छ त्यसलाई मर्मलाई बुझेर शिवले गाइदिएको कारणले गर्दाखेरि पनि त्यो चिज जस्तो छ त्यस्तै जुन रामचन्द्र काफ्लेको गन्ध त्यसमा छ होइन, त्यसले गर्दाखेरि धेरैले रामचन्द्र काफ्लेले गाएको पनि भन्ने चाहिँ छ। धेरैले चाहिँ बेट पनि राखेर मलाई चाहिँ सोध्नुहुन्छ क्या फोनमा, अनि यो तपाईँले गाएको कि कसले अरूले नै गाएको भन्ने हुन्छ, कतिले बेट हारेको अवस्था हुन्छ होइन, अनि त्यस्तो छ। अनि त्यसले गर्दाखेरि त्यो भ्रममा नपर्नुहोस् भन्दै यो गीत म गाउँछु। फेवातालमा साइली डुङ्गा सलाला, सम्झनामा तिम्रो तस्बिर छलला, सेती नदी साइली बग्यो सलाला, हो सम्झनामा तिम्रो तस्बिर झलला, सम्झनामा तिम्रो तस्बिर झलला।
हस्, धन्यवाद रामचन्द्रजी, यो रमाइलो कुराकानी भयो। र अब अन्तिममा तपाईँले जुन अब कृषि पेसामा पनि कृषिलाई नै एउटा पेसा भनौँ न, एउटा साइड बिजनेस जस्तो बनाउन खोजिरहनु भयो, त्यसमा पनि सफलता मिलोस्। यो कुराकानी, यो समय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you Manoj.